मेरो घर गुल्मी दरबार गाउँपालिका गुल्मी, मेरो नाम मणिराम गेवाली। यो खास हाम्रो रहर होइन, लघुवित्त पीडितको प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदन सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको छ र कार्य फैसलाको लागि निर्देशन गरिसकेको अवस्थामा पनि लघुवित्त पीडितहरूलाई सुकुम्बासी बनाउने, बीसौँ लाखको जग्गा 2 लाखमा धितो लिलाम गरिदिने, कालो सूचीमा राख्ने, बालबच्चालाई धम्काउने, फर्जी तमसुकहरू बनाउने लगायतका विभिन्न गतिविधिहरू असहाय भएको हुनाले राज्यले हाम्रो पीडा, यो पीडितको पीडा सम्बोधन नगरेको हुनाले हामी पुनः फेरि सामूहिक आमरण अनसन सहितको विरोध प्रदर्शनको लागि हामी काठमाडौँमा जमघट हुँदैछौँ। त्यो प्रतिवेदनमा हिरा छ कि सुन छ हामीलाई थाहा भएन, तर त्योभन्दा ठुलो भयो क्या। सबै कुरो मिल्छ त्यहीँ रोकिन्छ, सबै कुरो छलफल हुन्छ, सबै हुन्छ त्यहीँ रोकिन्छ। त्यो प्रतिवेदन कारण गर्दै त पीडितले न्याय पाउँछ नि त। त्यो केले रोक्यो भन्दा त्यो विषयलाई तोड्नको लागि पनि हामीलाई आन्दोलन आवश्यक पर्यो। जेएनजी विद्रोहले स्थापित गरेको राज्य सरकार हो, अहिलेको दुई तिहाई बहुमतको सरकार हो होइन। जेएनजीका आमा बा यहीँ हुनुहुन्छ होइन। अब राज्यले सोध्ने कुरो बालेन सर, सम्माननीय प्रधानमन्त्री बालेन शाहले सोध्ने कुरा हो यो।